हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई अर्चना राईको युट्युब च्यानलमा। फेरि पनि हजुरहरू सामु मुकबङ भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भन्न चाहन्छु। हजुरहरूले आजको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ कि आजको मुकबङ भिडियो एकदमै झकास बिन्दास हुनेवाला छ, खतरा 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 हुनेवाला छ। सो गाइजहरू हेर्दै गर्नुहोला भन्न चाहन्छु है त। ल हेर्नुहोस् आजको मेरो मुकबङ हजुरहरू। सुरुमा हजुरहरूलाई त यो सुन्तला चाहिँ मैले खाइसकिनँ। यो चाहिँ मैले पिरो हुन्छ भनेर, खाँदाखेरि पिरो हुन्छ भनेर पिरो काट्नको लागि यो सुन्तला चाहिँ मैले रेडी गरेकी थिएँ। यति चाहिँ मैले खाइसकिनँ। मैले चाहिँ मुकबङ पनि गरिसकेँ। अनि हजुरहरूलाई म के भन्न जाँदैछु भने, अस्ति नै मैले एउटा भिडियो बनाएकी थिएँ नि, जुन चाहिँ डोनटको रेसिपी हजुरहरू सामु आई नआई जानी नजानी मैले ल्याउने कोसिस गरेँ, हजुरहरू सामु प्रस्तुत भएँ। अनि घरमै बसेर चाहिँ सजिलो तरिकाले डोनट बनाउन सकिन्छ भन्ने कन्टेन्टमा मैले भिडियो बनाएकी थिएँ नि। त्यो भिडियोमा चाहिँ बोल्दा बोल्दै एउटै शब्द चाहिँ ती तीनचोटि दोहोरिएको रहेछ। त्यसमा चाहिँ म माफी माग्न चाहन्छु कि कहिलेकाहीँ भिडियो एडिट गर्दै जाँदाखेरि टेक्निकल प्रब्लमहरू पनि आउँछन् र अब दिनभरिको थकान होइन, आगोमा बस्नुपर्ने अनि वस्तुभाउ सबै यताउति काम कार्यहरू पनि गर्नुपर्छ, सबै समेट्नुपर्छ। सो त्यही भएर मैले बेलुकी भिडियो एडिट गरेकी थिएँ। त्यतिखेर अब निन्दा देवीले पनि मलाई एकदमै ग्रस्त पारिरहेको अवस्था थियो होइन, उँधै बनाएकी थिएँ नि त, उँधै भिडियो एडिट गरेकी थिएँ। सो त्यही भएर गल्ती हुन गएछ, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। र अन्तमा फेरि पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने म अगाडि बढ्नको लागि हजुरहरूको एकदमै ठुलो हात हुनेछ। साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु, माया दिनुहोला भन्न चाहन्छु। अनि बाँकी अर्को न्यू भ्लगमा भेट हुने बाचा गर्दै आजलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। बाई बाई, नमस्कार, शुभ दिन, जय देश।